मेरो केस लड्नु थियो। अनि अङ्कलले त्यहाँ सेफ छ हाम्रो घरमा, आफन्त नाता लाग्छन्, धेरै मान्छेहरू आउँछन्, त्यसभन्दा सेफ हुन्छ सेफ हाउसमा भनेर त्यहाँ पुगाउनु भयो। त्यहाँबाट म सेफ भएन।
ए, त्यहाँ के भयो खास तिमीलाई समस्या के के भयो?
त्यहाँबाट पीडकको भिनाजु भेट्न बोलाइयो, मन्जु केसीले बोलायो। अनि त्यसपछि मलाई पनि अङ्कल ठाउँ नपठाउने, अनि यताउति जाने, यताउति पठाउने, तेरो भविष्य सेट गरिदिने यताउति भनेर भन्यो। अनि मलाई चाहिँ के, मैले त्यति पैसाको कुरा थाहा भएन, तर मलाई चाहिँ 5 लाख रुपियाँ दिने, अनि त्यसपछि चाहिँ आफूले चाहिँ 3 लाख रुपियाँ मेरो माइन्ड चेन्ज गरेको त्यसमा राख्ने गरेर रहेछन्। मलाई त्यति थाहा भएन। तर पीडकको भिनाजु आएपछि चाहिँ उसले चाहिँ तैँले बयान बदलिदिनुपर्छ, तेरो हातमा छ। अनि त्यसपछि त्यो एकदम क्या जुन चिज मेरो कमजोरी हो त्यो चिज उठाउन थाल्यो क्या उनीहरूले। जो चिज मेरो कमजोरी हो, जस्तै मेरो आफ्नो भनेपछि म टुट्छु नि त, अनि तेरो आफन्तले यस्तो गर्यो उता भनेर मेरो कमजोरी उठाउन थाल्यो। अनि त्यसपछि मेरो कमजोरीमा मलाई नै उ गर्न थाल्यो। अनि त्यसपछि त्यस्तो होइन भन्दाखेरि चाहिँ उनीहरूले बयान चेन्ज गर्नु नै पर्छ भन्यो। अनि त्यसपछि पीडकको श्रीमती पनि आयो। अनि त्यसपछि तिमीलाई जे गर्नुपर्छ म गर्छु, तिम्रो अङ्कलहरूले पनि बयान चेन्ज गर्नु भनेका छन्, तिमीले मात्रै हो, तिम्रो हातमा छ, चेन्ज गरिदेऊ, तिम्रो अङ्कलहरूले पनि मानेका छन् यताउति भनेर भन्यो। अनि मैले भने होइन मेरो अङ्कलले यत्रो गर्नुभएको छ, होइन मेरो अङ्कलले भन्दाखेरि चाहिँ उनीहरूले होइन तेरो अङ्कलले बयान चेन्ज नै गर्नमा सहमति हुनुहुन्छ, अब यसरी भन्न मात्रै गरेको हो, तिम्रो अङ्कल चाहिँ पैसा राख्नमा सहमति छन् भनेर भन्यो। अनि मैले त्यस्तो होइन भनेपछि चाहिँ उनीहरूले मलाई बयान चेन्ज गर्न नै पर्छ भनेर 5 लाख रुपियाँ लिएर आएको थिएँ। 5 लाख रुपियाँ चाहिँ मैले देखेको हो, त्यो
तिमीलाई दिनलाई भनेर।
सेफ हाउसमै लिएको थियो, त्यो पनि मेरो सहमतिमा होइन। त्यो पैसा मलाई केही चाहिएको थिएन, म
त्यो एउटा कुरा पीडकको मान्छेहरूले पनि सेफ हाउसमै भेटेको होइन?
सेफ हाउसमै भेटेको हो।
त्यो सञ्चालक हुनुहुन्थ्यो नि संयोजक मन्जु केसी, उहाँले तिमीलाई के के भन्नुभयो त?
मन्जु मलाई चाहिँ पहिला चाहिँ सुरु सुरुमा म गएको केही दिन त ठिकै थियो, तिमीले न्याय पाउनुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ उहाँले अब उतापट्टि कुरा भयो होला, अब पैसाको लालच आयो होला, अब उताबाट पैसा दिएपछि त पैसाको लालच आयो होला। अनि त्यसपछि चाहिँ मलाई उसको तेरो त्यो पीडकको भिनाजु मेरो हजुरबा भनेर खै त्यस्तो नाता साता लाउने, अनि त्यसरी आयो। अनि त्यसपछि त्यो खै के हो त्यो नाम थाहा छैन मलाई उहाँको, उहाँले चाहिँ बयान चेन्ज गरिदिनुपर्छ यताउति भनेर भन्नुभयो। तेरो भविष्य
मन्जु केसीले पनि भन्नुभयो होइन?
मन्जु केसीले सुरुमा त नगर भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ जब उहाँलाई पीडा, उसलाई पीडा पैसाको लालच आयो, त्यसपछि चाहिँ दोमन गर्नुभयो क्या उहाँले पनि, या बदल्नुपर्छ या बदल्नु पर्दैन, दोमन गर्नुभयो। अनि त्यसपछि बकपत्रको दिन चाहिँ उहाँले बदल्नु नै ऊ हुन्छ भने बिहानतिर, मेरो बकपत्र 2 बजीतिर थियो, त्यति बेला चाहिँ बदल्नु नै हामी पहिला सरकारी कार्यालय गयौँ, त्यो कता कता जाँदाखेरि त्यसपछि चाहिँ बदलिदिनै पर्छ, अब तैँले यति सब भइसक्यो भनेर। अनि त्यसपछि
भनेको घटना भएको होइन म माथि, मैले झुटा बोले हौ भन भनेको हो।
त्यो चाहिँ मलाई माया नेगीले सिकाएको यस्तो यस्तो मलाई चाहिँ यो होइन भन्, यो सब होइन भनेर भनेको थियो।
के भनेको थियो?
अनि उसले पनि मलाई त्यो माया नेगीले त्यो काराघरबाट चिठी पठाउने, अनि त्यसपछि चिठी पठाउने, अनि फोन पनि गराएको थियो मलाई कारागारबाट, त्योबाट तैँले मलाई किन फसाउँदैछस् यताउति भनेर भनेको छ उसले, त्यो भित्र गएको मान्छेले त्यस्तो पनि भनेको छ।
कसको फोनबाट कुरा गरेको तिमीले?
उता त थाहा भएन, यता चाहिँ माया नेगीको,
माया नेगीको फोनबाट।
उता चाहिँ थाहा भएन मलाई। एक दिन
त्यही उसमा आश्रय के अरे गृहमा होइन?
सेफ हाउसमै हो।
सेफ हाउसमा।
एक दिन 3 3.5 मिनट यसरी भएको छ, एक दिन चाहिँ 4 मिनट तैँले मलाई किन फसाइस् यताउति भनेछ। अनि चिठीमा पनि के भनेछ भनेपछि तेरो मेरो अङ्कलको घराइसी झगडा हो होइन, त्यसमा अङ्कलले यस्तो गर्नु खोजे हो भन् भनेर भनेको छ। उसले चिठी पनि पठाएको छ। त्यो चिठी मैले पछि मेरो अङ्कललाई केस हाल्ने यताउति कुरा गर्नुभयो मन्जु केसीले, मेरो अङ्कलले भेटाएको भन्ने केस, अनि उहाँहरूले भेटाएको होइन भन्ने केस, तब अङ्कललाई भित्र हाल्ने कुरा गर्नुभयो। मैले त्यो चिठी राखेको थिएँ, किनभने चाहिँ मेरो अङ्कललाई भित्र हाल्दा त म कसरी चुप बस्नु, अरू कुरा भए त चुप बस्नु, मेरो अङ्कल भित्र हाल्दा चाहिँ म चुप बस्दिनँ भनेर त्यो चिठी राखेको थिएँ मैले। तर त्यो चिठीले मलाई झन् झन् गाह्रो गाह्रो बनाउन थाल्यो। अस्ति भर्खर नै मैले च्यातिदिएको टुक्राहरू चाहिँ छ मसँग।
त्यो बिजु अङ्कलहरू कोसँग छ। अनि माया नेगी र मन्जु केसीले चाहिँ दो कुरा गरेको थियो, एक दुई दिन त कुरा क्लियर नै गरेको थियो। तर माया नेगीले चाहिँ पुरै क्लियरली तैँले बचाउनै पर्छ, तैँले उ गर्नै पर्छ, तेरो ऊ छ यताउति, तेरो हात छ, तेरो अङ्कल तिनीहरूले पनि पैसा खानलाई हुन् यताउति भन्नुभएको थियो। अनि त्यसपछि होइन मेरो अङ्कलले पैसा खाएको होइन भन्दाखेरि चाहिँ उनीहरूले खै के कल रेकर्ड त्यो 20 गते राति आएको थियो तिनीहरू 9:30 बजीतिर। अनि त्यसपछि 12 बजीतिर जानु गयो, 9 बजीतिर आएको थियो तिनीहरू। त्यति बेला चाहिँ मलाई रेकर्डिङ सुनायो अङ्कलले, अङ्कल बोलेको, अब खै कोसँग के भयो त्यस्तरी बोलेको रेकर्डिङ सुनाएर अनि यस्तो हो तेरो अङ्कलले पनि बयान चेन्ज गर्न खोजेको हो भनेर भन्नुभएको थियो। त्यही हो। अनि माया नेगीले चाहिँ मलाई बच्नु गर्नै पर्छ भनेर यसमा सबभन्दा घटिया त माया नेगी अनि मन्जु केसी दुइटै यिनीहरू छन्।